अर्को बैठकमा विशेष गरी यो विस्तारित बैठकको तयारीहरूको बारेमा व्यापक छलफल भएको छ र विस्तारित बैठक हामीले कार्तिकको 21 र 22 गते बिहान 8 बजेदेखि नै गर्ने गरी तयारी गरेका छौँ। चितवनको सौराहा सभाहलमा हुँदैछ र यो विस्तारित बैठकमा चाहिँ केन्द्रीय समितिका साथीहरू, केन्द्रीय सल्लाहकार परिषदका सदस्य साथीहरू, केन्द्रीय आयोगका पदाधिकारीहरू सबै, केन्द्रीय विभागका पदाधिकारी सबै, केन्द्रीय सङ्गठन विभाग सबै, प्रदेश सचिवालय सबै र सचिवालय गठन नभएको ठाउँमा प्रदेशका पदाधिकारीहरू सबै, प्रदेश विभागका प्रमुखहरू सबै, जिल्ला सभापतिहरू सबै, निर्वाचन क्षेत्र समितिका संयोजकहरू सबै, अधिवेशन सम्पन्न भई कार्तिक 10 गतेभित्र अद्यावधिक भएका पालिका सभापतिहरू सबै र प्रवास नेपाली सम्पर्क विभागको सम्बन्धित देशमा रहेका चाहिँ त्यो विभागको प्रमुखहरू पनि आमन्त्रित गरी यो बैठक सम्पन्न गर्ने गरी तयारी अगाडि बढाइएको छ। र यसको लागि चाहिँ हामीले एउटा व्यवस्थापन समिति पनि बनाएका छौँ र व्यवस्थापन समितिको संयोजक हरि ढकालले चाहिँ एउटा टिम फर्मेसन गरेर त्यसमा चाहिँ 14-15 जना चाहिँ समितिको सदस्यहरू भएर उपसमितिहरू पनि गठन गरेर कामहरू अगाडि बढिरहेको बेहोरा म जानकारी गराउन चाहन्छु। अर्को तेस्रो चाहिँ यो मतदाता नामावलीको एउटा अहिले सरकारले यो सङ्कलन गरिराखेको छ, नामावली दर्ता काम गर्ने कार्य गरिराखेको छ र यसलाई चाहिँ पार्टीले वडा, पालिका, जिल्ला, प्रदेश तह सबै तहमा चाहिँ अभियानकै रूपमा मतदाता नामावली दर्ता अभियानमा सहयोगी भूमिका खेल्ने, त्यो दर्ता प्रक्रियालाई चाहिँ सहजीकरण गर्ने हिसाबले चाहिँ अब यो अनलाइनबाट जानुपर्ने, अनलाइनमा रजिस्टर गर्नुपर्ने भएको हिसाबले चाहिँ यसलाई डेस्क नै क्रिएट गरेर हामीले एउटा चाहिँ बृहत अभियान सञ्चालन गर्ने निर्णय गरेका छौँ। यो देशव्यापी रूपमा वडा, पालिका, जिल्ला तहमा यो अभियान सञ्चालन हुन्छ र सबै तहमा हाम्रो जहाँ जहाँ संरचना छ त्यहाँ सबैमा डेस्क नै राखेर यो मतदाता नामावलीमा नाम दर्ता नभएका चाहिँ युवा र अन्य पुस्ताहरूलाई पनि दर्ता गर्ने प्रक्रियामा सहजीकरण हामी गर्छौँ र बायोमेट्रिक्सको लागि मात्रै निर्वाचन आयोगमा जान पर्ने गरी हामी अरू कामहरू गर्छौँ। निर्वाचन कार्यालयमा जानुपर्ने गरी सम्बन्धित जिल्लामै हो त्यो। र यो विषयमा चाहिँ हामीले अरू पनि कुराहरू निर्वाचन आयोगलाई सुझावहरू दिइराखेका छौँ, किनभने निर्वाचन कार्यालय र जिल्ला प्रशासन कार्यालयको दूरी अलिकति फरक भएको ठाउँमा चाहिँ यो जिल्ला प्रशासन कार्यालयमा नागरिकता बनाउने र अनि फेरि अलिक लामो समय हिँडेर निर्वाचन कार्यालयमा गएर चाहिँ दर्ता गर्ने अथवा चाहिँ यो मतदाता नामावलीमा चाहिँ बायोमेट्रिक्स दिने कुराले अलिक अप्ठ्यारो भएको कारणले गर्दाखेरि निर्वाचन आयोगलाई हामीले चाहिँ सम्बन्धित जिल्ला प्रशासन यदि दूरीमा छ भने सम्बन्धित जिल्ला प्रशासनमै डेस्कहरू राखेर पनि सहजीकरण गर्नको लागि हामीले चाहिँ पत्राचारहरू गरेका छौँ र त्यसले अलिकति सहजता गराउँछ भन्ने हिसाबमा छ भने हामीले चाहिँ पार्टीको तर्फबाट यो मतदाता नामावली दर्ता अभियानमा सहयोग गर्नको लागि यो अभियान सञ्चालन गर्नको लागि चाहिँ पार्टी केन्द्रीय सदस्य र सचिवालय सदस्य गणेश पराजुलीलाई चाहिँ यो अभियानको संयोजक तोकेका छौँ भने पार्टीको अभियान तथा प्रचार प्रसार विभाग जसको चाहिँ संयोजक मनिष शाह हुनुहुन्छ, त्यो विभागले पनि यसमा आवश्यक समन्वय गरेर अगाडि बढ्ने निर्णय गरेका छौँ।